Welcome सेबी भ्लगमा हार्दिक स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पेजलाई लाइक गर्नुहोला। Thank you.
यति बेला भने चाहिँ हिउँ पर्नको लागि आरिपारि चाहिँ पुरा हुस्सो जस्तो कुहिरो जस्तो चिस्यान चिस्यान भएर चाहिँ लागिरहेको छ। हिउँ पर्ने जस्तो माहौल भइरहेको छ, हिउँ पर्ने माहौल भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज साथीहरू, हेर्नुहोस् है, हिउँ पर्ने सम्भावना निकै छ, निकै नै परिरहेको छ।
साथीहरू हिउँ परिरहेको छ दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ है। साथीहरू कति रमाइलो भएको छ, रमाइलो है रमाइलो।
आज साँच्चीकै हिउँ परेको छ, एकदमै राम्रो रमाइलो तरिकाले हिउँ परिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हिउँका फलाहरू आइरहेको छ। साथीहरू रमाइलो भइरहेको छ है हिउँ पर्दाखेरि। पुरै ठाउँ हिउँ परेर पुरा सेतो भइरहेको छ। हिउँले सबैतिर हिउँ परेर पुरा हिउँ परिरहेको अवस्था छ यतिखेर। हेर्नुहोस् त है, आहा कति रमाइलो भइरहेछ है हिउँ पर्दाखेरि। हिउँ पर्दाखेरि यति रमाइलो भइरहेछ। हेर्नुहोस् त, डाँडा काँडा भन्ने केही देखिरहेको छैन हिउँ परिरहेको। हुन पनि अब यति बेला 5 बजेर 15 मिनट गइसकेको छ, 15-20 मिनट गइसकेको छ, साँझ पख भइसकेको छ। त्यसैले पनि भयो। र अर्कोतिर मौसमको कारणले गर्दा पनि आज चाहिँ घाम लागेको थिएन, आज चाहिँ हिउँ पर्ने सम्भावना धेरै थियो, आज हिउँ पर्यो। हेर्नुहोस् साथीहरू, यति बेला चाहिँ हिमपात भइरहेको छ। अब म चाहिँ पानी बन्द गर्न जाँदैछु। साथीहरू भिडियो अन्त्यसम्म हेर्नुहोला अनि लाइक कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज साथीहरू सब्सक्राइब गर्नुहोला। हेर्दै गर्नुहोस् हिउँ परेको भ्यू अनि मनोरञ्जन दृश्य। हेर्नुहोस् हिउँ परिरहेको छ, हिउँ परिरहेको छ, पिङ खेल्न भने छोडिरहेको छैन बहिनीहरूले। हेर्नुहोस् त गाह्रो छ। हिउँ परेको दृश्य देखाइरहेको छु। यहाँ चाहिँ गाउँमा चाहिँ हिउँ परिरहेको छ धेरै दिनपछि। हेर्नुहोस् पुरा सेतै सेतै भएको छ घरहरू। हेर्नुहोस् केही पनि देखिन्न, नजिकको मात्रै ठाउँमा देखिन्छ, टाढाको ठाउँहरू देखिन्न। अब मेरो गन्तव्य भनेको चाहिँ उता माथिसम्म रहेको छ। 15 मिनटपछि चाहिँ मेरो गन्तव्य आउँछ, बिस्तारै हिँडेर गयो भने। अब यहाँबाट आइसकेको छु, अब माथितिर जाने क्रममा हो। चाहिँ यसमा बिस्तारै सुस्त सुस्त हिँड्यो भने केही हुन्न, अलि हतार गरी हिँड्यो भने यहाँ लड्ने सम्भावना रड्ने सम्भावना धेरै हुन्छ। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै गरेर हिँडिरहेको छु र तपाईँहरूले यहाँको भ्यू पनि देखाइरहेको छु, दृश्य पनि देखाइरहेको छु। यो चाहिँ रातो माटो भएको ठाउँ हो, रातो माटोमा चिप्लन्छ, त्यसैले एकदम बिस्तारै बिस्तारै हिँडिरहेको छु। हेर्नुहोस् त हिउँ कति धेरै आएको है।
होला प्रकृतिले ठगेर हो कि के हो, हामी मान्छेहरूले त ठग्यौँ ठग्यौँ, काम गर्न पनि जान लाग्दैन, अल्छी लागेर आउँछ। तर प्रकृतिले पनि हिजो आज ठगिरहेछ भनौँ। मौसम न समयमा हिमपात हुन्छ, न समयमा पानी पर्छ। त पानी पर्छ कहाँ हो र? पहिला त भन्थे बुढा बाजेहरू, बुढापाकाहरूले भन्ने गर्थे, हिउँ त खुट्टासम्म होइन घुँडासम्म आउँछ, घाँटीसम्म आउँथ्यो भन्थे। त्यति बेला कसरी वरपर ओहोरदोहोर गर्दा होला नि त। अहिले त खै त खुट्टासम्म पनि राम्रोसँग आउन्न।
यो पुरानो ट्याङ्की रहेको छ, पुरानो ट्याङ्की। यहाँ चाहिँ नयाँ ट्याङ्की जाने बाटो रहेको छ। चाहिँ गाउँ अहिले चाहिँ देखिरहेको छैन, देखाइरहेको छैन हिउँ परेको कारणले गर्दा। गन्तव्य पुग्न अब थोरै छ, 2-4 मिनट लाग्छ गन्तव्य पुग्नलाई।
पुगिसकेका छौँ गन्तव्यमा। 2-3 मिनट भन्दा नि चाँडैमा पुग्यो, नजिकै थियो गन्तव्य। गन्तव्यमा पुगिरहेको अवस्था। नयाँ ट्याङ्की आएको छ अब, जहाँ चाहिँ घेराबारले बाँडिएको छ।
म चाहिँ गन्तव्यमा पुगेर पनि अब फर्किएको अवस्था, घरतिर लागेको अवस्था है guys।
Thank you for watching more video. हेर्दै गर्नुहोला, यो भिडियो पनि हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्दै गर्नुहोला। यदि तपाईँले च्यानलमा आउनु भएको छ, नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। Thank you for watching.